नमस्कार। आजको हाम्रो यस विस्तृत अध्ययनमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा निकै गम्भीर तर उत्तिकै रोचक विषयमा मन्थन गर्दैछौँ है। म प्रस्तुताको रूपमा उपस्थित छु।
सम्पूर्ण श्रोताहरूलाई मेरो पनि नमस्कार। म चाहिँ विशेषज्ञको रूपमा आजको यो विमर्शमा जोडिएकी छु र आजको हाम्रो छलफल साँच्ची नै हाम्रो दैनिक जीवनसँग जोडिएको छ भनौँ न।
एकदम। विषयवस्तुमा प्रवेश गर्नु अघि म एउटा सानो कथाबाट सुरु गर्छु ल। विक्रम सम्वत 2050 सालतिरको कुरा हो होइन। पहाडको एउटा निकै विकट गाउँबाट भर्खरै काठमाडौँ झरेका एकजना व्यक्ति जीवनमै पहिलोपटक जाउलाखेल चिडियाखाना पुग्छन्।
ओहो, पहिलो पटक।
हो नि। अनि गाउँमा हुर्कँदा उनले देखेको र भोगेको सबैभन्दा ठूलो अनि बलियो जनावर भनेको याक थियो के। त्यसैले उनको अवचेतन मनमा नि याकभन्दा विशाल अरू कुनै जीव हुनै सक्दैन भन्ने गहिरो छाप परेको थियो।
आफूले जे देख्यो त्यही नै अन्तिम सत्य जस्तो लाग्छ नि त।
ठ्याक्कै। तर जब उनले चिडियाखानामा पहिलो पटक हात्ती देखे नि, उनी चकित परे। याकभन्दा कैयौँ गुणा ठूलो, सुँड भएको, अत्यन्तै बलियो र पहाड जस्तै विशाल शरीर, त्यो देख्दा जो कोही पनि स्तब्ध हुनु स्वाभाविकै थियो।
त्यो विशालताले जो कोहीलाई तर्साउँछ।
तर अचम्मको कुरा के भयो भने नि, ती व्यक्तिको ध्यान त्यो हात्तीको विशालतामा भन्दा पनि त्यहाँ रहेको अर्को एउटा सानो अस्वाभाविक दृश्यमा गएर अड्कियो।
के थियो त्यस्तो दृश्य?
त्यो यत्रो भीमकाय हात्ती होइन, जसले रुखका हाँगाहरू सजिलै भाँच्न सक्थ्यो, त्यो एउटा सानो र अत्यन्तै कमजोर डोरीले खम्बामा बाँधिएको थियो।
ए, त्यो डोरीको कुरा।
हो, त्यो हात्तीले एकपटक मात्र जोडले तान्यो भने पनि त्यो डोरी चढालिन सक्थ्यो के। तर हात्ती एकदम शान्त उभिएको थियो, डोरी चुडाउने वा भाग्ने कुनै प्रयासै गरिरहेको थिएन।
यो दृश्य नि बाहिरबाट हेर्दा जति सामान्य लाग्छ नि, मनोवैज्ञानिक रूपमा त्यति नै गहिरो छ। खासमा मनोविज्ञानको भाषामा यसलाई मेन्टल कन्डिसनिङ अर्थात् मानसिक बन्धन भनिन्छ है।
मानसिक बन्धन भनेपछि त्यो हात्तीले नसकेर होइन, नचाहेर नचुवाडेको।
हो नि, हेर्नुहोस् है, त्यो हात्ती सानो र कमजोर हुँदा सायद त्यही खम्बामा त्यस्तै डोरीले बाँधिएको थियो होला। सानो छँदा उसले त्यो डोरी चुडाउन पक्कै धेरै पटक प्रयास गर्यो होला, तर सकेन।
सानोमा त बल पुगेन होला नि त।
एकदम। अनि बिस्तारै उसको दिमागमा एउटा छाप पर्यो, यो डोरी चुडाउन असम्भव छ। अहिले ऊ शारीरिक रूपमा ठूलो र शक्तिशाली भयो, तर उसको दिमागमा अझै पनि त्यही बाल्यकालको असहायपन र पराजयको मनोविज्ञान जमेर बसेको छ के।
ओहो, भनेपछि उसले आफ्नो सामर्थ्य बिर्सिसक्यो?
ठ्याक्कै, उसले त्यो डोरीलाई नै आफ्नो नियति मानिसक्यो भनौँ न।
त्यही बाँधिएको हात्ती आजको हाम्रो मूल विषय यहीँबाट सुरु हुन्छ। शिक्षाविद तथा लेखक एनडी लामाले आफ्नो पुस्तक बाँधेको हात्ती, परीक्षा र नियमले बाँधिएको नेपालको शिक्षा, यसमा ठ्याक्कै यही बिम्बलाई हाम्रो सिङ्गो शिक्षा प्रणालीसँग जोड्नु भएको छ।
एकदमै शक्तिशाली बिम्ब छ यो।
हो, आज हामी उहाँको यही गहिरो विचार साथै प्रस्तावित सङ्घीय शिक्षा ऐन 2082 र एसईई सुधारका लागि अगाडि सारिएका नयाँ खाकाहरूमाथि विस्तृत मन्थन गर्दैछौँ।
आजको हाम्रो मुख्य उद्देश्य पनि यही हो।
हाम्रो मुख्य प्रश्न यही हो कि नेपालको शिक्षा प्रणाली, जसमा यति धेरै सम्भावना र प्रतिभाहरू छन्, त्यो किन परीक्षा र नियमको त्यही सानो डोरीमा युगौंदेखि अल्झिएर बसेको छ? यसले कसरी हाम्रा विद्यार्थी र शिक्षकको सृजनशीलतालाई बिस्तारै मारिरहेको छ र यो मानसिक बन्धनबाट उम्किने व्यावहारिक बाटो के हुन सक्छ?
यो साँच्ची नै हरेक नागरिकले बुझ्न जरुरी विषय हो है, किनकि हामीले शिक्षालाई कसरी हेर्छौँ भन्ने कुराले नै आगामी पुस्ताको भविष्य निर्धारण गर्छ नि त।
एकदमै। ल, यो पुस्तकका केही अंशहरूलाई अलिक खोतलेर हेरौँ है त। लेखक लामाले यो डोरीको त्रासलाई कुनै अमूर्त सिद्धान्तमा मात्र सीमित राख्नु भएको छैन नि। उहाँले आफ्नै परिवारले भोगेको एउटा निकै मार्मिक उदाहरण पनि प्रस्तुत गर्नुभएको छ।
त्यो नर्सिङ पढ्ने छोरीको प्रसङ्ग होइन त?
हो त नि। उहाँकी छोरीले अमेरिकामा गएर नर्सिङ पढिन्। विकसित देशको उत्कृष्ट शिक्षा हासिल गरेपछि आफ्नै देशमा फर्किएर सेवा गर्ने उनको ठूलो सपना थियो के।
राम्रो सोच हो नि त्यो त।
तर जब उनी नेपाल फर्किन् नि, स्वागत गर्नुको साटो यहाँको प्रणालीले उनलाई नो अब्जेक्सन लेटर अर्थात् एनओसी अनि समकक्षता जस्ता अनेकौं कागजी प्रक्रियाहरूको यस्तो चक्रव्यूहमा फसायो कि उनले काम सुरु नै पाइनन्।
ओहो, यो त हाम्रो प्रशासनिक झमेलाको एकदमै तितो यथार्थ हो।
हो नि।
मन्त्रालयहरू र विभागहरू धाउँदा धाउँदै आफ्नो सीप देखाउन नपाएपछि अन्तत निराश भएर उनी फेरि अमेरिकामै फर्किन बाध्य भइन्।
यो सुन्दा साँच्चै नै विरक्त लाग्छ। एकातिर हामी देशमा दक्ष जनशक्तिको अभाव भयो भनेर विलाप गरिरहेका हुन्छौँ।
अनि अर्कोतिर?
अर्कोतिर आफ्नै खर्चमा पढेर देशलाई केही दिन्छु भन्दै आएका प्रतिभाहरूलाई एउटा सामान्य कागजी प्रक्रिया देखाएर लखेटिरहेका हुन्छौँ। यहीँनिर हाम्रो प्रणालीको असल्ली अनुहार देखिन्छ नि।
एकदम। पुस्तकमा अर्को एउटा प्रसङ्ग पनि छ नि, नेपालमै बसेर नर्सिङ पढ्न चाहने 6-7 जना विद्यार्थीलाई यहाँका कलेजहरूमा कोटा नपाएको वा नियम पुगेन भनेर बाध्य पारी भारत पठाउनु परेको विडम्बनापूर्ण अवस्था।
हामीले नियमलाई साध्य मान्यौँ के, जबकि त्यो एउटा साधन मात्र हुनुपर्थ्यो।
हामीले हाम्रा नीति र नियमहरू विद्यार्थीको सहजताका लागि बनाएका हौँ कि उनीहरूलाई तर्साउन र नियन्त्रण गर्नका लागि?
ठ्याक्कै। जब कुनै देशको प्रणालीले विद्यार्थीको प्रतिभा, उनीहरूको इच्छा शक्ति र भविष्यलाई भन्दा आफ्ना पुराना नियम, छाप र हस्ताक्षरको बढी रक्षा गर्न थाल्छ नि, तब त्यो प्रणालीले मानिस उत्पादन गर्दैन, केवल फाइल उत्पादन गर्छ भनौँ न।
साँच्चै नै। यसलाई हेर्दा त मलाई के लाग्छ भने हामीले शिक्षालाई जीवन जिउने कला, समस्या समाधान गर्ने सीप सिक्ने माध्यम बनाउनुको साटो केवल एउटा कागजको खोस्टा अर्थात् प्रमाणपत्र प्राप्त गर्ने अन्धो दौड मात्र बनायो जस्तो लाग्छ।
सर्टिफिकेट मोह त हाम्रो समाजको रोगै भइसक्यो नि।
यो त कस्तो भयो भने नि, घर बलियो बनाउन जग कसरी खन्ने, इँटा कसरी जोड्ने भनेर सिक्नुको साटो घरको नक्सालाई मात्र राम्रो फ्रेममा हालेर भित्तामा झुन्ड्याएर पुजेर बसे जस्तो भएन र? त्यो नक्सा जतिसुकै सुन्दर र रङ्गीन भए पनि पानी पर्दा त्यसले ओत त दिँदैन नि।
हा, असाध्यै सान्दर्भिक तुलना गर्नुभयो। हामीले साँच्चै नै नक्सालाई घर सम्झिने भूल गरिरहेका छौँ। यो प्रमाणपत्रप्रतिको मोह कसरी हाम्रो रगतमै बस्यो भनेर बुझ्न नि हामीले हाम्रो समाजको गहिरो मनोविज्ञानलाई निहाल्नुपर्छ है।
समाजको सोचाइ नै त्यस्तै छ।
लामाजीले आफ्नो पुस्तकमा आफ्नै घरभित्रको एउटा अर्को रोचक तर गम्भीर प्रसङ्ग राख्नुभएको छ। उहाँले शिक्षाको यथार्थ बुझेको हुनाले आफ्नो छोरालाई कक्षा 11 र 12 परम्परागत ढाँचामा, जहाँ दिनभरि कक्षामा बसेर घोक्नुपर्छ, त्यसरी नपढाउने निर्णय गर्नुभयो।
छोराले जीवनोपयोगी कुरा सिकोस् भन्ने चाहना होला नि त।
हो नि, तर उहाँको यो निर्णयले उहाँकी श्रीमतीमा एउटा गहिरो आतंकित गर्ने खालको डर उत्पन्न गरायो क्या।
डर? कस्तो डर?
त्यहाँ कि यदि छोराले एसईई नै दिएन भने के होला? भोलि गएर उसँग सरकारी छाप लागेको प्रमाणपत्र भएन भने समाजले के भन्ला? उसको भविष्य त अन्धकार हुन्छ भन्ने चरम त्रास उहाँमा देखियो।
ओहो, तर यो सुन्न मलाई कति पनि अचम्म लागेन है, किनकि त्यो डर उहाँको मात्रै व्यक्तिगत डर पक्कै होइन। त्यो त हाम्रो सिङ्गो नेपाली समाजको सामूहिक अवचेतन डर हो भनौँ न।
एकदम, हामी सबै त्यही डरले बाँचिरहेका छौँ।
हामीले हाम्रा बालबालिकाले जीवनमा आइपर्ने समस्यासँग जुझ्न नसिकेकोमा अलिकति पनि डर लाग्दैन, तर उनीहरूसँग त्यो एउटा कागजको टुक्रा भएन भने हामीलाई रातभरि निद्रा लाग्दैन।
सत्य कुरा हो।
एसी जस्तो फलामे ढोका बिनाको विद्यालय जीवन हामी कल्पनासम्म गर्न सक्दैनौँ। परीक्षामा अलिकति अङ्क कम आउने बित्तिकै घरमा रुवावासी चल्छ, छिमेकीसँग मुख देखाउन गाह्रो हुन्छ। यो सबै त्यही बाँधिएको हात्तीको डोरी होइन र?
हो नि, जसले हाम्रो पुरै समाजलाई एक इन्च पनि दायाँ बायाँ सोच्न दिइरहेको छैन। हामीले विद्यार्थीको सम्पूर्ण असीमित क्षमतालाई एउटा मार्कसिटको ग्रेडमा कैद गरिदिएका छौँ।
तर म यहाँनिर एउटा कुरा सोध्न गइरहेको थिएँ, यो डोरी एकाएक त पक्कै आसमानबाट खसेन होला। हामीले परीक्षा र अङ्कलाई मान्छेको योग्यता नाप्ने अन्तिम सत्य कसरी र कहिलेदेखि मान्न थाल्यौँ त?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, मानव सभ्यताको सुरुवातदेखि नै शिक्षाको स्वरूप यस्तो पक्कै थिएन।
ए, सुरुमा त यस्तो परीक्षा हुँदैन थियो।
हुँदैन थियो नि। सभ्यताको प्रारम्भिक चरणमा शिक्षा पूर्ण रूपमा जीवन र अस्तित्व रक्षाका लागि हुन्थ्यो। बाबुले छोरालाई कसरी मौसम अनुसार खेती गर्ने, शिकार कसरी गर्ने भनेर सिकाउँथे।
जीवन धान्ने सिप भनौँ न।
हो, आमाले छोरीलाई घर कसरी चलाउने, जडीबुटी कसरी चिन्ने भनेर सिकाउँथिन्। समुदायले आफ्ना बालबालिकालाई संस्कार, कथा र जीवनोपयोगी सिप सिकाउँथ्यो। त्यति बेला कसैको हातमा प्रश्नपत्र थमाएर तिमीले 100मा कति अङ्क ल्यायौ भनेर सोधिँदैनथ्यो के।
अनि के सोधिन्थ्यो त?
समाजको एउटै मात्र मापदण्ड हुन्थ्यो, तिमीलाई के गर्न आउँछ, के तिमीले सिकेको सिपले हाम्रो समुदायलाई केही फाइदा पुग्छ।
ओहो, भनेपछि त्यो बेलाको मूल्याङ्कन पूर्ण रूपमा व्यावहारिक थियो। तिमीले रुख काट्न सक्यौ भने तिमी पास, सकेनौ भने फेल।
ठ्याक्कै त्यस्तै। तर जब मानव समाज बिस्तारै जटिल बन्दै गयो नि, सहर र राज्यहरूको निर्माण भयो, राज्य सञ्चालन गर्न कर उठाउनेदेखि लिएर कानून बनाउने सम्मका लागि ठूलो प्रशासनिक संयन्त्रको आवश्यकता पर्न थाल्यो।
राज्य ठूलो हुँदै गएपछि प्रशासन त चाहियो नि।
अनि हजारौं नागरिकहरूमध्येबाट राज्यको काम गर्न सक्ने योग्य मानिस कसरी छान्ने? यही जटिल प्रश्नको उत्तर खोज्ने क्रममा आजभन्दा करिब 1300 वर्ष अघि चीनमा एउटा अभूतपूर्व प्रणालीको जन्म भयो, जसलाई इम्पिरियल परीक्षा प्रणाली वा केजु भनिन्थ्यो।
1300 वर्ष अघि हामीले आज दिने परीक्षाको जरा त त्यति पुरानो पो रहेछ त।
हो नि, त्यति बेलाको सन्दर्भमा यो केजु प्रणाली क्रान्तिकारी नै थियो है, किनकि त्योभन्दा अगाडि राजा वा मन्त्रीको छोरा नै अधिकारी बन्ने वंशानुगत परम्परा थियो।
जसको शक्ति उसैको भक्ति जस्तो।
हो, तर केजुले के गरिदियो भने नि, यदि एउटा गरिब किसानको छोराले पनि त्यो परीक्षा पास गर्छ भने ऊ राज्यको उच्च अधिकारी बन्न सक्ने भयो। यसले योग्यतालाई पहिलो पटक मान्यता त दियो, तर यसको एउटा निकै डरलाग्दो मनोवैज्ञानिक असर पनि सँगसँगै जन्म्यो के। राज्यको ठूलो पद र सुख सुविधा पाउने लोभमा मानिसहरूले ज्ञान वा सत्यको खोजीका लागि पढ्न छाडे।
भनेपछि उनीहरूको सम्पूर्ण ध्यान केवल त्यो परीक्षा कसरी पास गर्ने भन्नेमा केन्द्रित हुन थाल्यो।
एकदम। कतिपयले त आफ्नो पुरै जीवन त्यही एउटा परीक्षा पास गर्नमै बिताउँथे नि।
तर चीन एउटा देश मात्र त भयो, यो प्रणाली त्यहीँ मात्र सीमित नभएर आज हाम्रो गाउँ-गाउँका विद्यालयसम्म कसरी आइपुग्यो त? यसलाई विश्वव्यापी बनाउन पक्कै पनि कसै न कसैले त निर्यात गरेको हुनुपर्छ।
पक्कै पनि।
यदि मैले सही अनुमान लगाइरहेको छु भने के यो बेलायती साम्राज्यको काम हो?
यहाँको अनुमान एकदम सही छ। 19औं शताब्दीमा बेलायतले चीनको यही प्रणालीलाई गहिरोसँग अध्ययन गर्यो। जब बेलायती साम्राज्य विश्वभर फैलियो नि, उनीहरूलाई भारतदेखि अफ्रिकासम्म शासन चलाउन लाखौं क्लर्क र प्रशासकहरू चाहियो।
काम गर्ने मान्छे त चाहियो नि त शासन चलाउन।
हो, अनि उनीहरूले चीनको मोडलबाट प्रभावित भएर आफ्नो सिभिल सर्भिस परीक्षा प्रणाली सुरु गरे। अनि आफूले जहाँ जहाँ उपनिवेश खडा गरे त्यहाँ त्यहाँ यही परीक्षा र अङ्कमा आधारित शिक्षा प्रणाली लागू गरिदिए भनौँ न।
त्यसो भए यसको समग्र अर्थ के हो त? अनि यो समय भनेको त युरोपमा 18औं र 19औं शताब्दीको औद्योगिक क्रान्तिको चरम उत्कर्षको समय पनि थियो नि, होइन र? जताततै विशाल कलकारखानाहरू खुल्दै थिए।
एकदम।
भनेपछि के आधुनिक विद्यालय प्रणालीको स्वरूप र कलकारखानाको स्वरूप बीच कुनै गहिरो साइनो छ? के हामीले हाम्रा विद्यालयहरूलाई ठेट्टै कारखाना जस्तै बनाएका हौँ त?
यो एकदमै मार्मिक र यथार्थपरक विश्लेषण हो है। आधुनिक विद्यालय प्रणालीको ढाँचा ठ्याक्कै कारखानाबाटै प्रेरित भएर बनाइएको हो।
कारखानाबाटै कसरी?
हेर्नुस् है, कारखानामा के हुन्छ? एउटै समयमा साइरन वा घन्टी बज्छ, कच्चा पदार्थहरूलाई एउटा निश्चित एसेम्ब्ली लाइनमा राखिन्छ, सबैलाई एउटै तापक्रम र एउटै प्रक्रियाबाट गुज्रिन लगाइन्छ र अन्त्यमा एउटै स्वरूपको स्ट्यान्डर्ड उत्पादन निकालिन्छ नि, होइन र?
अनि हाम्रो विद्यालयमा पनि त त्यही हुन्छ। बिहान 10 बजे घन्टी बज्छ, फरक फरक क्षमता, रुचि र पारिवारिक पृष्ठभूमि भएका बालबालिकालाई एउटै कक्षा कोठामा उलिन्छ, सबैलाई एउटै पाठ्यपुस्तक कण्ठ गर्न लगाइन्छ र वर्षको अन्त्यमा सबैलाई एउटै प्रश्नपत्र दिएर परीक्षा लिइन्छ। ठ्याक्कै एसेम्ब्ली लाइन जस्तै भयो नि त यो त।
हो त नि। यहाँ विद्यार्थीको अद्वितीय क्षमता, उसको सृजनशीलता वा उसको फरकपन नाप्ने कुनै ठाउँ नै छैन। यहाँ परीक्षा भनेको केवल कारखानाको क्वालिटी कन्ट्रोल गर्ने उपकरण जस्तो मात्र बन्न पुग्यो के।
क्वालिटी कन्ट्रोल भनेको असल र खराब छुट्याउने जस्तो।
जसरी कारखानामा कुन सामान बजारमा पठाउन योग्य छ र कुन डिफेक्टिभ वा त्रुटिपूर्ण छ भनेर छुट्याइन्छ नि, त्यसै गरी परीक्षाले कुन विद्यार्थी समाजका लागि योग्य छ र कुन फेल वा डिफेक्टिभ छ भनेर ट्याग लगाउने काम मात्र गर्यो।
ओहो, परीक्षा बिस्तारै एउटा सामान्य मापनको औजारबाट सिङ्गो शिक्षा प्रणालीको मालिक नै बन्न पुग्यो भनौँ न।
यो त साँच्ची नै डरलाग्दो कुरा हो। जब सिकाइको साटो परीक्षा नै शिक्षाको मालिक बन्छ नि, तब यसले हाम्रा विद्यार्थीको कलिलो मनोविज्ञानमा कस्तो असर गर्छ? यसले त उनीहरूको स्वाभाविक जिज्ञासा र प्रश्न सोध्ने बानीलाई नै मारिदिन्छ होला नि त।
एकदमै।
यसको सबैभन्दा ठूलो र भयानक असर भनेकै सिकाइको मनोविज्ञान जिज्ञासाबाट डरमा रूपान्तरण हुनु हो।
डरमा? कसरी?
हेर्नु न, एउटा सानो बच्चा जति बेला विद्यालय जान सुरु गर्छ, ऊ हजारौं प्रश्न सोध्छ। आकाश किन निरो छ, चरा कसरी उड्छ भनेर।
बच्चाहरू त एकदमै जिज्ञासु हुन्छन् नि। तर बिस्तारै प्रणालीले उसलाई सिकाउँछ कि उसका प्रश्नहरूको कुनै महत्व छैन। महत्व केवल पाठ्यपुस्तकमा भएका उत्तरहरूको छ। आज हाम्रा विद्यार्थीहरू ब्रह्माण्ड बुझ्न वा नयाँ कुरा सिक्ने उत्साहले पढिरहेका छैनन्। उनीहरू त एसईईमा फेल भइन्छ कि भन्ने त्रासले पढिरहेका छन् के।
अनि यो डरको श्रृङ्खला विद्यार्थीमा मात्र सीमित कहाँ छ र? अभिभावकहरू पनि आफ्ना छोराछोरीको ग्रेड कम आयो भने समाजमा आफ्नो नाक काटिएला, आफूलाई असक्षम बाबुआमा भन्लान् भन्ने डरले बालबालिकालाई निरन्तर मानसिक दबाब दिइरहेका हुन्छन् नि त।
हो नि, अभिभावकको डरले गर्दा बच्चालाई झन प्रेसर पर्छ।
अर्कोतिर शिक्षकहरू पनि नतिजा बिग्रिएला, आफ्नो जागिर जाला वा विद्यालयको बदनामी होला भन्ने डरले मात्र टार्गेट पूरा गर्न पढाउँछन्। यही डरको व्यापारले गर्दा नै त आज जताततै बिहानदेखि बेलुकासम्म ट्युसन र कोचिङ सेन्टरहरूको यत्रो ठूलो उद्योग फस्टाएको छ भनौँ न।
एकदम सही कुरा उठाउनुभयो। यो पूरा सिस्टम नै डरमा चलिरहेको छ।
तर एकछिन पर्खनुहोस् है, हामीले यहाँ परीक्षा प्रणालीको यति धेरै आलोचना त गरिराखेका छौँ। यो सुन्दा सबै कुरा नराम्रो मात्र छ जस्तो लाग्न सक्छ, होइन? तर मलाई एउटा कुरा के लाग्छ भने परीक्षा भनेको त एउटा नेसेसरी इभिल वा आवश्यक खराबी होइन र? जतिसुकै आलोचना गरे पनि बिना कुनै परीक्षा वा मानक कसले कति सिक्यो, को डाक्टर बन्न योग्य छ वा को इन्जिनियर बन्न योग्य छ भनेर कसरी थाहा पाउने त?
यो एकदमै गम्भीर र धेरैको मनमा उब्जिने प्रश्न हो। यहाँनिर हामीले स्पष्ट पार्नुपर्ने कुरा के हो भने नि, लेखक वा सुधारका हिमायतीहरू कसैले पनि मूल्याङ्कन नै खारिज गर्नुपर्छ भनेका छैनन् नि।
ए, मूल्याङ्कन खारिज गर्ने भनेको होइन।
होइन नि। समस्या मूल्याङ्कन हुनुमा होइन, समस्या हाम्रो परम्परागत परीक्षाको स्वरूपमा हो। परम्परागत परीक्षाले विद्यार्थीलाई एउटा मात्र सही उत्तर खोज्न सिकाउँछ के।
जस्तै कि?
जस्तै नेपालको सबैभन्दा उच्च हिमाल कुन हो? यसको एउटै मात्र सही उत्तर छ, सगरमाथा। यो बहुवैकल्पिक प्रश्न हो जहाँ ए, बी, सी वा डी मध्ये एउटा मात्र सही हुन्छ।
तर वास्तविक जीवन त पक्कै पनि बहुवैकल्पिक प्रश्न जस्तो हुँदैन नि, होइन र?
बिल्कुलै हुँदैन। वास्तविक जीवन अत्यन्तै जटिल हुन्छ नि। भोलि गएर ती विद्यार्थीले जलवायु परिवर्तनको समस्या कसरी समाधान गर्ने, देशको बिग्रदो अर्थतन्त्रलाई कसरी सुधार्ने वा आफ्नो बिग्रेको पारिवारिक सम्बन्धलाई कसरी जोगाउने भन्ने जस्ता समस्याहरूको सामना गर्नुपर्छ नि त।
ती समस्याहरूको त एउटै मात्र सही उत्तर किताबको पछाडि कतै लेखिएको हुँदैन।
हो त नि। यसका दर्जनौं सम्भावित समाधानहरू हुन सक्छन्। हाम्रा विद्यालयहरूले विद्यार्थीलाई सही उत्तर कण्ठ गर्न सिकाउँछन्, तर वास्तविक जीवनले उनीहरूलाई परिस्थितिलाई बुझेर सही प्रश्न सोध्न सिकाउन चाहन्छ भनौँ न।
भनेपछि वर्षभरि सिकेको कुरालाई अन्त्यमा 3 घण्टाको कोठाभित्र सीमित गरेर लिइने परीक्षाले मान्छेको सीप नाप्दै नाप्दैन, केवल उसको स्मरण शक्ति वा घोक्ने क्षमता मात्र नाप्छ।
एकदम ठ्याक्कै भन्नुभयो। यो त कस्तो भयो भने नि, एउटा माछा, एउटा बाँदर र एउटा हात्तीलाई एउटै लाइनमा उभ्याउने अनि जसले सबैभन्दा छिटो त्यो रुखको टुप्पामा चढ्न सक्छ उनै सबैभन्दा योग्य र सर्वोत्कृष्ट भनेर परीक्षा लिए जस्तै भयो के।
त्यो परीक्षामा त बान्दर त फर्स्ट हुने नै भयो नि।
हो त, तर रुख चढ्न नसक्ने माछाले त जिन्दगीभर आफूलाई असक्षम र मूर्ख नै ठान्ने भयो नि, जबकि पानीभित्र पौडिनु पर्ने परीक्षा भएको भए त्यो माछा नै सर्वोत्कृष्ट हुन्थ्यो।
ओहो, यो एनालोजीले त कुरालाई एकदमै छर्लङ्ग पारिदियो है। एसईई जस्तो केन्द्रीकृत परीक्षाले हाम्रा हजारौं माछा जस्ता विद्यार्थीहरूलाई रुख चढ्न लगाइरहेको छ र उनीहरूलाई असफल भएको ट्याग भिराइरहेको छ।
एकदम।
त्यसो भए यदि यो केन्द्रीकृत नियन्त्रण र कारखाना मोडलको शिक्षा नै मुख्य समस्या हो भने नि, यसको समाधान भनेको पक्कै पनि यो शक्तिलाई विकेन्द्रीकृत गर्नु र विद्यार्थीलाई नियन्त्रणबाट बाहिर निकाल्नु नै हो, होइन त?
हो, विकल्प भनेको त्यही नै हो।
मैले हेरिरहेको थिएँ, प्रस्तावित सङ्घीय शिक्षा ऐन 2082को बहसमा पनि सरोकारवालाहरूले यही पुरानो संरचनाका पर्खालहरू भत्काउने कुरामा जोड दिएका छन् नि।
उनीहरूका मुख्य प्रस्तावहरू के के छन् त?
विशेष गरी परीक्षा केन्द्रित शिक्षा, पाठ्यपुस्तकमा मात्र सीमित सिकाई र विद्यालयमा हुने दलीय राजनीतिक हस्तक्षेप जस्ता कुरालाई जरैदेखि उखेल्नुपर्ने प्रस्ताव गरेका छन्। यहाँनिर एउटा कुरा स्पष्ट पारौँ है, हामीले यो राजनीतिक हस्तक्षेपको कुरा गर्दा कुनै राजनीतिक विचारको समर्थन वा विरोध गरिरहेका छैनौँ। स्रोत सामग्रीमा सरोकारवालाहरूले जे प्रस्ताव राखेका छन्, हामीले त्यही कुरालाई यहाँ जस्ताको तस्तै प्रस्तुत मात्र गरिरहेका छौँ।
एकदम सही गर्नुभयो स्पष्ट पारेर। र ती प्रस्तावहरू साँच्ची नै रूपान्तरणकारी छन् है। यदि हामीले समस्या केन्द्रीकृत नियन्त्रण हो भन्यौँ भने समाधान भनेको स्थानीय स्तरलाई अधिकार र स्वायत्तता दिनु नै हो। प्रस्तावमा सबैभन्दा बलियो गरी उठाइएको विषय भनेको परीक्षा प्रणालीको विकेन्द्रीकरण हो। अर्थात् अब काठमाडौँको एउटा बन्द कोठामा बसेर तयार पारिएको एउटै प्रश्नपत्रले हुम्लाको विद्यार्थी र काठमाडौँको विद्यार्थीको समान मूल्याङ्कन गर्न सक्दैन र गर्नु पनि हुँदैन भन्ने मान्यता हो कि।
यो कुरा सुन्दा जति राम्रो सुनिन्छ नि, यसको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण लाग्छ मलाई त।
किन नि?
किनभने हुम्लाको विद्यार्थीले हिउँमा कसरी बाँच्ने वा त्यहाँको स्थानीय स्रोतको प्रयोग कसरी गर्ने भनेर धेरै जानेको हुन सक्छ, जुन काठमाडौँको विद्यार्थीलाई थाहा हुँदैन नि त। त्यसैले स्थानीय स्तरमै परीक्षा लिनु सिद्धान्त त एकदम सही हो। तर मेरो मनमा यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ के हाम्रा सबै स्थानीय तह वा नगरपालिकाहरूसँग गुणस्तरीय मूल्याङ्कन प्रणाली बनाउन सक्ने बजेट, विशेषज्ञता र क्षमता छ त?
यो एकदमै जायज प्रश्न हो।
यदि स्थानीय तहले राम्रो प्रश्नपत्र नै बनाउन सकेन भने त शिक्षाको गुणस्तर झन खस्केर भद्रगोल पो हुन्छ कि?
यहाँले एकदमै महत्त्वपूर्ण व्यावहारिक चुनौती औल्याउनुभयो। स्वायत्तता दिनु मात्र समाधान होइन नि त, स्वायत्ततासँगै क्षमता विकास पनि उत्तिकै आवश्यक छ।
हो नि।
यही कारणले गर्दा सुधारका प्रस्तावहरूमा शिक्षकको सशक्तिकरणलाई अर्को ठूलो पाटो मानिएको छ के। शिक्षकहरूलाई केवल माथिबाट पठाइएको पाठ्यक्रम पढेर सुनाउने डेलिभरी मसिन मात्र नबनाई उनीहरूलाई निरन्तर तालिम दिने, अनुसन्धानमा सहभागी गराउने र स्थानीय आवश्यकता अनुसार पाठ्य सामग्री विकास गर्न सक्ने बनाउनुपर्छ भनिएको छ।
अनि यो सबै तब मात्र सम्भव हुन्छ जब हामी विद्यालयहरूलाई पूर्ण रूपमा राजनीति मुक्त बनाउँछौँ, होइन र?
एकदम। जबसम्म विद्यालयको प्राङ्गणमा दलका झण्डा फहराइन्छन् र शिक्षक नियुक्ति योग्यताको आधारमा नभई पार्टीको सदस्यता कार्डको आधारमा हुन्छ नि, तबसम्म जतिसुकै राम्रो नीति ल्याए पनि ज्ञानको दियो बल्न सक्दैन।
साँच्चै नै, यो त हाम्रो शिक्षाको सबैभन्दा ठूलो रोग हो।
त्यसका साथै नि एसईई सुधारको सन्दर्भमा प्रस्ताव गरिएको अर्को एउटा निकै रोचक र क्रान्तिकारी अवधारणा पनि छ है, बहुअवसर परीक्षा।
बहुअवसर, यसले कसरी काम गर्छ त?
अहिलेको हाम्रो अवस्था कस्तो छ भने नि, विद्यार्थीले 10 वर्षसम्म पढेको कुराको फैसला 3 घण्टाको परीक्षाले गर्छ, होइन?
त्यो त एकदमै प्रेसरको कुरा भयो।
हो नि। त्यो दिन विद्यार्थी बिरामी भयो वा डरायो भने उसको 10 वर्षको मेहनत खेर जान्छ। यसले गर या मरको भयानक दबाव सिर्जना गर्छ के। तर बहुअवसर परीक्षाले यो मान्यतालाई भत्काउँछ।
कसरी भत्काउँछ त?
यसलाई एउटा भिडियो गेम जस्तै सोचौँ न। भिडियो गेममा यदि तपाईँ एउटा लेभल पार गर्न सक्नु भएन भने तपाईँले गेम नै फ्याँक्नुहुन्न नि। तपाईँले आफ्ना गल्तीहरूबाट सिक्नुहुन्छ र फेरि प्रयास गर्नुहुन्छ।
ओहो, भिडियो गेमको उदाहरण त एकदमै सटिक लाग्यो है मलाई।
होइन त? त्यसै गरी परीक्षामा एकपटक असफल हुँदा जीवन नै सकियो भन्ने दबाब नदिई विद्यार्थीलाई आफ्नो सिकाइ सुधार गर्न निरन्तर धेरै अवसरहरू दिने व्यवस्था नै बहुअवसर परीक्षा हो के।
यसले त विद्यार्थीको मनोविज्ञान नै परिवर्तन गरिदिन्छ नि त। उनीहरू अब म फेल भएँ भनेर निराश हुनुको साटो मैले यो कुरा सिक्न बाँकी रहेछ, अर्को पटक सुधार्छु भन्ने सकारात्मक सोचतर्फ अगाडि बढ्छन् जस्तो लाग्छ।
एकदम। यसले मूल्याङ्कनलाई विषयगत ज्ञानमा मात्र सीमित नराखी प्रयोगात्मक र व्यावहारिक अभ्याससँग पनि जोड्ने देखिन्छ।
यो सबै कुराको चुरो कुरो भनेकै हामीले सिकाइको मापन गर्दा विद्यार्थीभित्र पहिलेदेखि नै रहेको क्षमता, उसको रुचि र उसको सीपलाई न्यायोचित रूपमा चिन्न सक्नु हो, होइन त?
ठ्याक्कै यही हो।
यी सबै छलफलहरूलाई सुन्दा म के निष्कर्षमा पुग्छु भने हाम्रा लागि एउटा अन्तिम परीक्षा महत्त्वपूर्ण होइन, बरु त्यो निरन्तर चलिरहने सिकाइको यात्रा महत्त्वपूर्ण हो। हामीले परीक्षालाई परिणाममुखीको साँगुरो घेराबाट निकालेर सिकाइमुखी बनाउनै पर्छ।
यहाँले आजको हाम्रो सम्पूर्ण विमर्शलाई एकदमै सटिक रूपमा सारांशित गर्नुभयो है। खासमा शिक्षाको अन्तिम उद्देश्य भनेको मानिसलाई स्वतन्त्र रूपमा सोच्न सक्ने, आफ्ना समस्या आफै समाधान गर्न सक्ने र नयाँ कुराको सृजना गर्न सक्ने सक्षम नागरिक बनाउनु हो नि त। कुनै एउटा निर्धारित परीक्षा पास गर्ने मसिन बनाउनु होइन। परीक्षा भनेको त शिक्षाको एउटा सानो सहायक औजार वा टुल मात्र हुनुपर्छ के।
सहायक औजार मात्र।
जसरी थर्मोमिटरले मान्छेको शरीरको ज्वरो नाप्छ, तर त्यसले ज्वरो निको पार्दैन नि, त्यसैगरी परीक्षाले पनि सिकाइको एउटा सानो अंश मात्र नाप्छ। यसले आफैमा सिकाइ गराउँदैन। त्यसैले थर्मोमिटरलाई नै औषधि सम्झिने भूल हामीले गर्नु हुँदैन।
ओहो, कति राम्रो कुरा। आज हामीले त्यो बाँधिएको हात्ती र त्यसलाई बाँधेर राख्ने डर तथा नियमको डोरीका बारेमा धेरै गहिरो विमर्श गर्यौं।
एकदमै फलदायी छलफल भयो।
हामीले यो पनि भन्यौं कि हाम्रा विद्यार्थी र शिक्षा प्रणालीलाई बचाउन त्यो डोरी काट्नुपर्छ, चुडाउनुपर्छ। तर आजको यो विस्तृत अध्ययनको अन्त्य गर्दै गर्दा म श्रोताहरूलाई एउटा गहिरो र अलिकति असहज लाग्न सक्ने प्रश्न छोडेर जान चाहन्छु।
कस्तो प्रश्न नि?
हामीले डोरी त चुडाउनुपर्छ भन्यौं, होइन? तर मानौ भोलि बिहानै सरकारले एउटा सूचना निकालेर हाम्रा विद्यालयका यी सबै परम्परागत परीक्षाहरू खारेज गरिदियो, त्यो डोरी सधैँका लागि काटिदियो। के ती वर्षौंदेखि बाँधिएका हात्तीहरू, अर्थात् हाम्रा विद्यार्थी, हाम्रा शिक्षक र हामी अभिभावकहरू त्यो खुला जंगलमा आफै बाटो खोजेर हिँड्न मानसिक रूपमा तयार छौँ त?
ओहो, यो त साँच्चै सोच्न बाध्य बनाउने प्रश्न भयो।
वा हामी त्यो डोरी, त्यो अंक र त्यो नियमको यति धेरै अभ्यस्त भइसकेका छौँ कि अकस्मात प्राप्त हुने त्यो स्वतन्त्रता नै हाम्रा लागि एउटा नयाँ र भयानक त्रास बन्नेछ। के डोरी काट्नु मात्र पूर्ण समाधान हो कि त्यो हात्तीलाई फेरि खुला जंगलमा आफ्नै बलबुतामा बाँच्न सिकाउने नयाँ संस्कारको पनि विकास गर्नुपर्नेछ?
यो त एकदमै गम्भीर प्रश्न हो।
हो नि, श्रोताहरूले यसबारे पक्कै सोच्दै गर्नुहोला। आजको लागि भने हामी बिदा माग्छौँ। नमस्कार।
नमस्कार।